तपाईँहरूलाई चाहिँ रड सर्ट यहाँ लकहरू छ र धागो सागो है, जस्तो ब्रान्डको धागो खोजे पनि तपाईँहरूलाई चाहिँ यो दाईको पसलमा एभाइलेबल छ है।
समीर भ्लगको सब्सक्राइबरहरूले हाम्रो ड्याम साइड फिसिङ टुल्सको पनि च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला है। यो बिगिनरलाई होला यो सस्तो छ भनेर भन्नुहुन्छ होइन, तर खास भन्यो भने यो बिगिनरलाई हुँदैन कि, यस्तो खालको चाहिन्छ कि बिगिनरलाई त झक्का सक्का। यसैले त अनि त्यो 22 किलो निकालेको
22 किलोको सहर।
सर्ट छ है दाइ,
निकाल, स्पोर्टेड हो है, CD7। यसले चाहिँ झ्याप्प निकाल ल।
पऱ्यो भने दाइलाई खबर गर्नु।
हेलो एन्ड नमस्ते सबैजनालाई। आजको ब्लग चाहिँ के हुन्छ भने चाहिँ फिसिङ सम्बन्धीको बारेमा हुन्छ नि, अब काँडाहरू होइन, रापलाहरू यसो केही लिन जानु लाग्यो।
काँडा रापलाहरू।
हामी चाहिँ यता दाइकोमा, अनिल दाइकोमा, ड्यामसाइड फिसिङ टुलकोमा। जस फिसिङ सम्बन्धी चाहिँ के अरे माछा के अरे फिसिङ माछा मार्ने सम्बन्धीमा चाहिएमा सम्पर्क गर्नु होला। हामी त्यहाँ गएर देखाउँछु। हामी चाहिँ त्यहाँ रापाला अर्डर गर्थेँ, त्यो रापाला लिन जानु लाग्यो। ल त त्यहाँ बाटो देखाउँछु नि त। ल जुन होइन
ओ मेरो दाइ के छ? अब गुल्मीतिर माछा बन्द भनेको दाइ
अस्तिको त पुगेन
कहाँ पुग्ने हो? अनि त्यो मैले सामान भन्थेँ दाइ, त्यो सामान कता छ हाम्रो?
के अरे दाइ
यो रिपेयरिङ गरेको हो कि हाम्रो दाइले चाहिँ होइन, बिग्रेको मिसिन सिसिन रड सर्ट यताउता बिग्रेछ भने रिपेयर गर्ने काम पनि गर्छ है फेरि दाइले चाहिँ।
है।
ल दाइ यसो मेरो सामान झिकिदिनु त। कोही फेरि के हो यहाँ, हाम्रो एउटा पनि डन छ त फिसरम्यान।
जुने गुल्मी जाने भनेको मलाई लिनुको लागि क्या।
ल खिच्दै हो।
तेरो दाइ देखाउनु त पऱ्यो नि त यसो। ल तपाईँहरूलाई चाहिँ रड सर्ट यहाँ लकहरू छ र धागो सागो है, जस्तो ब्रान्डको धागो खोजे पनि तपाईँहरूलाई चाहिँ यो दाइको पसलमा एभाइलेबल छ है।
समीर भ्लगको सब्सक्राइबरहरूले हाम्रो ड्याम साइड फिसिङ टुल्सको पनि च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला है। हाम्रो पनि आउँछ राम्रो राम्रो फिसिङ कन्टेन्टहरू, यसो सब्सक्राइब गरिदिनु होला।
गर्नु पर्यो। अन्त यता केटाहरूको के अरे माछा मारेको फोटो रहेछ, यता जुनेको फोटो पनि देखेको थिएँ कता हो,
यहीँ छ त्यो कति वर्ष अगाडिको भन्दै
भने
यो
तिमीले?
16 वर्ष भन्थ्यो।
16-17 वर्षै हो नि, 16-17 वर्ष पुरानो पहिलाको फोटो यहाँ छ।
ओह माथि लाग्दैन
यहाँ यो 9 वर्ष पहिलाको।
यहाँ चाहिँ
कहिले जाने तिमीहरू?
भोलि बिहान भने दाइ।
भोलि जाने हो?
ल
धागो र काँडा झिकौँ न त हाम्रो,
चित्त बुझेन होइन अस्तिकोले?
दाइ भनिदिनु त कुन चाहिँ रड ठिक हुन्छ बिगिनरहरूलाई?
बिगिनरलाई? ए मैले आज एउटा भिडियो नि पोस्ट गरेको थिएँ गर्न त होइन, बिगिनरलाई चाहिँ भन्नलाई साथीहरू प्रायः जस्तोले यो सस्तो देखेर के, यो चाहिँ अलिक सस्तो हुन्छ नि त रड, यो सस्तो देखेर चाहिँ यो बिगिनरलाई होला यो सस्तो छ भनेर भन्नुहुन्छ होइन, तर खास भन्यो भने यो बिगिनरलाई हुँदैन कि। अब तिमीहरू त खेलिराख्ने थाहा छँदैछ होइन, बिगिनरको लागि चाहिँ यो रड हो रिल होइन कि, किनभने यो लास्टै कमजोर हुन्छ नि त, यो लास्टै कमजोर हुन्छ, रिल पनि एकदम सानो हुन्छ।
कहिले भएन
बिगिनरलाई त सुरुमा त बलियो चाहिन्छ नि त, मेड इन चाइना आज छ भोलि छैन टाइपको हो यो, प्राइस मात्रै सस्तो, बिगिनरलाई चाहिँ यो हुँदैन होइन। बिगिनरलाई चाहिँ यस्तो खालको चाहिन्छ कि क्रोकोडाइल भन्ने, हुन त यो पनि चाइनिज हो होइन, इन्डियाबाट आउँछ, इन्डियन भन्छ, तर यो चाहिँ चाइनिजै हो।
तर चाइनिज भयो भने बलियो हुन्छ।
यो रड हो कि बिगिनरको लागि चाहिने चाहिँ एकदम मजबुत, पुरा खादिएर बनेको हुन्छ होइन, यो हो बिगिनरलाई यस्तो खालको चाहिन्छ कि बिगिनरलाई त झक्का सक्का हान्दैन यो।
ल यो चाहिँ हजुरहरूलाई फिसिङ सम्बन्धीमा चाहिएमा सम्पर्क गर्ने, डेलिभरी हुन्छ नि दाइ?
डेलिभरी अल ओभर नेपाल होइन,
डेलिभरी चार्ज चाहिँ लाग्यो फेरि है।
नाम चाहिँ के हो?
डेलिभरी पनि
ड्यामसाइड फिसिङ टुल इक्विपमेन्ट नै छ होला नि दाइ?
अँ त्यही हो।
सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि पेजहरू नि छ कि छैन दाइ इन्स्टाग्रामहरू?
पेज इन्स्टा छ क्या?
नम्बर म राखिदिन्छु अनि सम्पर्क गर्नु होला।
तँलाई के चाहियो रे जुने?
मैले भन्थेँ त यार, अर्डर गरेको रापला राखेको कि।
रापला र धागो।
अनि त्यो मसिनो फकाइरहने काँडा कि।
धागो कतिको लान्छस् तैँले? 37को? तैँले 37को भने होइन?
अँ अँ
ल यो 37को लिएर जा। यो 250, 250 मिटर।
अँ
यो धागो एउटै हो है फेरि यो।
कति पर्छ त त्यो 250को?
यो 250 मिटरको 850 रुपियाँ पर्छ। यो धागो चाहिँ क्लासिककै हो। यो 250मा चाहिँ यो ट्याग नआउने भएर यो ट्याग हो। यो धागो राम्रो छ। अस्ति हामीले कति यसैले त अनि त्यो 22 किलो निकालेको।
22 किलोको सहर
37 है त है। अँ त्यो रापला दियो नि
अनि रापला यो एउटा छ होइन, यो लगाएर खेल होइन, यसले चाहिँ झ्याप्प निकाल, स्पोर्टेड हो है, CD7।
क्राउडमा हो।
यसले चाहिँ झ्याप्प निकाल ल।
गऱ्यो भने दाइले फकाइदिनु। अनि काँडा मसिनो
काँडा
त्यो चाहिँ फेरि फकाटा मार्ने भन्दा फेरि दाइले फकाटा नै मार्ने हो।
3 नम्बरको भने होइन,
अँ 3 नम्बरको दाइ।
3 नम्बरको फगेटा मार्ने काँडा किन सोधे। यो 18 पिस हुन्छ, यसको 540 पर्छ। यो मसिनो माछाहरूको लागि है, असला फगेटा सगेटा सबै।
ल
हामी गएको अब भोलि गुल्मी जान्छ।
ओके बाई बाई।
गफ भन्दा अँध्यारो नि भयो यार।
अब
यत्रो यत्रो है।
ल दाइ,
बाई बाई।
ल आज ल अब आजलाई यति नै। ल अब भोलि गुल्मी जाँदैछौँ। ल त्यही भएर अब सामानहरू प्याक गरेर रेडी हुनुपर्छ, सब प्याक गरेर। ल आजलाई भ्लग यति नै।
ल जाँदै गरेँ भट्टै है।
ल सपोर्ट गर्दै गर्नु।